Subscribe and press the bell icon to never miss any update.
हामी फेरि भेट्न जाँदा रविजीलाई छोड्नुपर्छ भनेर पनि भेट्न गएको होइन। जुन विषयमा सडकमा आवाजहरू उठियो, त्यो उठिसकेपछि त्यो विषयमा काङ्ग्रेसले चासो राख्यो। अहिले यो कुरा अनुसन्धानमै छ। अनुसन्धानमै हुँदाहुँदै मैले यो ऊ भनेर बोलिरहनु पर्ने आवश्यकता छैन। उहाँलाई चाहिँ राज्यले चाहिँ एकदम हतार मनस्थितिले चाहिँ राज्यबाट समाउने काम गरियो। राज्यले रविजीलाई नियोजित रूपले फसाउन नखोजियोस्। के गरिरहेको छु भने सुरुमा मात्रै मलाई यहाँ समाउने बेलामा ल्याउने बेलामा मात्रै हो, मलाई त्यहाँपछि नराम्रो केही पनि गरेको छैन, यहाँभित्र नराम्रो छैन भन्नुभयो। उहाँलाई दुर्व्यवहार गरिएको चाहिँ छैन भनेर रविजीले भन्नुभयो। राज्यलाई लाग्ला अहिले यो रविजीको विषयमा उहाँलाई फसाउन या उहाँलाई राज्य विरुद्ध बोल्ने आवाजहरू कमजोर बनाउन चाहिँ रविजीलाई नै प्रयोग गरेर नेपाली उखान छ नि, छोरी कुटेर बुहारी तर्साउने भन्ने राज्यको आकाङ्क्षा नै हुन सक्ला। नियोजित रूपमा चाहिँ रविजीलाई फसाउन राज्यकै प्रयोग गरिरहेको छ भन्ने बुझाइ छ। त्यो भिडियो हेर्दा नै देखिन्छ, कहिले तकिया छ, कहिले ऊ छैन, कहिले हात जोड्या छ, कहिले छैन होइन। हात जोड्दा भिडियो कहाँ गयो होइन, समय दिनु पऱ्यो नि त अर्कोले, हो कि भन्नु त। एकैछिन पहिला उसकै हातमा भएको देखिन्छ होइन।
कुन्दन जिल्ला क्यान नेपालमा स्वागत छ।
धन्यवाद।
एकदम चर्चा हुनुहुन्छ अहिले तपाईँ चितवन गएर, मान्छेलाई भ्रम पनि परेको छ, अलिकति क्लियर पारिदिनु न, किन चितवन जानुभयो, तपाईँको चर्चा किन चल्यो?
यहाँ चर्चा भन्ने चाहिँ कुन विषयमा मलाई थाहा भएन। म चाहिँ जस्तो हाम्रो यही नेपाली समाजको म एक नागरिक हुँ, म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ। नेपाली काङ्ग्रेसले लोकतान्त्रिक मूल्य, मान्यता, आदर्श, जनभावना होइन, राष्ट्रियताका कुरामा, समाजवादका कुरामा, स्वतन्त्रताको कुरामा नेपाली काङ्ग्रेसले गहिरो रूपले अध्ययन गर्छ र आन्दोलन गरिरहेको छ र गर्छ पनि। एउटा चितवन चाहिँ रवि लामिछानेजी थुनिनु भयो, सबैको सरोकारको विषय भयो। रवि लामिछानेलाई पक्ष विपक्ष भयो, कसैले थुन्नु ठिक छ, कसैले थुन्नु ठिक छैन, त्यहाँ विषयमा पक्ष विपक्ष भयो यो समाजमा। र समाजमा राजनीतिक दलका नेताहरूले नि पक्ष विपक्ष भएर यसको व्याख्या गर्न थालियो। नियोजित रूपमा ब्रान्डेड, राज्य पक्षले थुन्यो, राज्य पक्षकाले ठिक छ भन्ने, विपक्ष बहुमत विपक्षले चाहिँ यो कुराको चाहिँ विपक्षमा उभिने त्यो ट्रेन्ड छ नेपालमा। फेरि त्यो ट्रेन्ड पनि रवि लामिछानेको विषयमा निक्ल्यो। त्यो भएपछि के रहेछ वस्तुगत स्थिति के रहेछ, म चाहिँ चितवन गरेर बुझौँ भनेर म चाहिँ लगभग दिनभरि म बिहानदेखि बेलुकासम्म चितवनमा बसेँ होइन, बसेँ। त्यो बस्दाखेरि मैले रविजीलाई नै भेट्न गएँ। रविजीलाई भेट्न जाँदा रविजी नआत्तिनुहोस्, तपाईँको पक्षमा हामी छौँ, जेन्युन कुराको लागि तपाईँमा को साथमा हुन्छ सबै, हामीहरू तपाईँहरूको साथमा छौँ नै। तपाईँलाई उहाँले भन्नुभयो मलाई इन्भेस्टिगेसन गर्न पाउनुपर्छ, म नै सहयोग गर्छु। उहाँको विषय चाहिँ स्टुडियोबाट नै मैले एकदम म भाग्दैन थिएँ, के गर्दैन थिएँ, स्टुडियोबाट नै एकदम पार्श्विक ढङ्गले मलाई समातिरहनु पर्ने आवश्यकता थिएन। र म चाहिँ यो विषयमा म राज्यलाई सहयोग गर्छु भनेर भन्नुभयो। र त्यतिखेर उहाँले चाहिँ मलाई अहिलेसम्म राज्यबाट या प्रहरीबाट मलाई चाहिँ अहिलेसम्म इन्भेस्टिगेसनको विषयमा कुनै पनि सोधपुछ भएको छैन भन्ने कुरा गर्नुभयो। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई त्यहाँ हामी फेरि भेट्न जाँदा रविजीलाई छोड्नुपर्छ भनेर पनि भेट्न गएको होइन, त्यहाँ जाँदाखेरि रविजीलाई थुन्नुपर्छ भनेर गएको नि होइन।
तर चर्चामा रह्यो नि त।
म भेट्न जाँदा रविजीको स्थिति के छ होइन र राज्यको कस्तो अवस्था छ, त्यहाँ आन्दोलनको क्रममा जुन पुलिस चौकीमाथि ढुङ्गा हानियो त्यो चाहिँ मैले आन्दोलनको क्रममा सडकमा थुन्दा।
सुन्नुहोस्, त्यो त पछिल्ला कुरा। जस्तै तपाईँ चितवन जानु भनेको उहाँ रविजी लगायत तीनजना व्यक्तिहरू आत्महत्या प्रकरणमा थुनिएको, अनुसन्धानका क्रममा थुनिएको होइन, मतलब अनुसन्धानका क्रममा राखिएको भनौँ न, अझै 5 दिन म्याद थपिएको छ।
हजुर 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 हजुर
सबैतिरबाट तपाईँ जिम्मेवार पार्टीको जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँले कार्यकर्ता मात्रै भन्नुभयो, तर विविध कुराहरू मान्छे गेस गरेका छन् तपाईँ त्यहाँ जाँदाखेरि, टिका टिप्पणी तपाईँले बुझ्नु भएको होला।
हजुर हजुर।
सबैलेतिरबाट आएको छैन, नेपाली काङ्ग्रेसले मात्रै किन गएर भेट्छ, राजनीतिक कुरा हुन थाल्यो कि क्या हो भन्ने कुरा आउन थाल्यो।
होइन, कस्तो भने नेपाली काङ्ग्रेसले पहिला नि भेट्थ्यो, नेपाली काङ्ग्रेसले अन्यायको विरुद्ध, अन्यायकोमा परेका पक्षमा नेपाली काङ्ग्रेस सधैँभरि लाग्थ्यो भने त्यो नौलो कुरा अहिले तुरुन्तै आएर भएको।
त्यहाँ अन्याय परेको छ,
जस्तो त्यो जुन विषयमा सडकमा आवाजहरू उठियो, त्यो उठिसकेपछि त्यो विषयमा काङ्ग्रेसले चासो राख्यो। तपाईँ त्यसरी बुझ्नु कस्तो भने त्यो के रहेछ, गलत के हो, ठिक के हो, होइन, कस्तो गर्ने।
कस्तो हिसाबले चासो राख्यो?
र जस्तो त्यहाँ कोही व्यक्तिको पक्ष विपक्षमा होइन, वस्तुगत अध्ययन गर्नको लागि हामी त्यहाँ गएका
तर जनता के हो भने राजनीतिक घुसपेट भयो, राम्रो किसिमको अनुसन्धान हुन सकेन। तपाईँको योभन्दा अगाडिको पूर्व सञ्चार मन्त्री दिलीप प्रसाद बडुजाई जानुभयो, अर्को तहल्का मचियो, तपाईँ अझ पनि गरिरहनु भएको छ भनेर मान्छेलाई त झन् शङ्का भयो नि त।
होइन। शङ्का अब त्यो गलत कुरा हो, शङ्का गरिरहनु पर्ने आवश्यकता छैन। दुई तिहाईको सरकार छ होइन, अदालत छ, निष्पक्ष अनुसन्धान हुनुपर्छ। नियोजित रूपले रविजीलाई पनि थुन्न पाउँदैन। नियोजित रूपले राज्यले पूर्वाग्रही हिसाबले पुडासनीको अनुसन्धान पनि कमजोर बनाउन पाइँदैन।
उहाँ त बिचरा मृत्यु भइसक्यो।
मृत्यु भएछ, उहाँको अनुसन्धान नै कमजोर हुन पाइँदैन।
उहाँको त्यो मृत्यु अगाडिको भिडियो हेर्नु नि तपाईँले, कस्तो कस्तो छ भिडियो?
म बुझेँ, सुन्नु न, म भन्दैछु के अरे पाउँदैन। त्यो चाहिँ राज्यले चाहिँ जिम्मेवार ढङ्गले अनुसन्धान गर्नुपर्छ र अनुसन्धान गर्दाखेरि कोहीलाई चाहिँ राज्यकोले आरोपित या अनुसन्धान गरेको व्यक्तिलाई भेट्न जाँदैखेरि अनुसन्धानमा चाहिँ असर पर्छ भन्नु चाहिँ गलत कुरा हो।
तर किन खैलाबैला हुन्छ नेपालको राजनीतिमा?
नेपालको राजनीतिमा यो खैला बैला गर्नु, सरकार त कम्युनिस्टको छ, स्वाभाविक हो नि यस्तो खैला बैला, सरकारै कम्युनिस्टको छ भनेको मतलब खैला बैला गर्ने नै हो नि त होइन। कम्युनिस्टले जितेको नि खैला बैला गरेर, अहिले सरकारै खैला बैला त हो होइन।
के के गरेर
कम्युनिस्ट बुझ्यो, खैला बैलाहरू त हेर्नु त आज हेर्नु न, आज जनताहरू भने बेकार हालिदिएछ भोट, यिनीहरूलाई त यिनीहरू त पासोइक रहेछन्, यिनीहरू त हत्यारा रहेछन् है, यिनीहरू त नेपाली हुन् कि होइनन् भन्ने नि प्रश्न चिन्ह उठ्न थालेको छ नि त अहिलेको नेतृत्वमा।
न जनताको मत ल्याएर जितेको छ नि।
किन देश चलाउने नेताहरूमा भन्नु त आज यो सरकारको नेपाली जनताले विश्वास गरेको छ त? विश्वास गरेको भए केही सानो घटना हुँदा सडकमा जनता आउँथे, किन आउँथे त भन्नु?
तपाईँ साथ दिन जानुभएको नेपाली काङ्ग्रेसको तर्फबाट त्यस्तो आएको छ कुरा।
बाबा मैले भनेको कस्तो भने मेरो व्यक्तिगत होइन, काङ्ग्रेसको मेरो व्यक्ति
तपाईँले अहिलेसम्म रवि लामिछानेजीसँग भेटघाट भएको थियो थिएन?
थियो पहिला नै होइन।
कस्तो किसिमको व्यक्ति लाग्छ तपाईँलाई?
रविजीको अब बाहिर पर्सनालिटी हेर्ने हो, भित्री कुरा के थियो कसो थियो मलाई त्यो विषयमा मलाई थाहा छैन। तर बाहिर हेर्दा उहाँले समाजमा भएको कुरा, समाजमा भएका कुराहरू चाहिँ उजागर गरेको पाइन्छ। पछिल्लो समय समाजमा भएको विथितिको उजागर गरेको प्रष्ट रूपले हामीले थाहा पाउने गरी राम्रो काम गर्नुभएको।
राम्रो काम गरेको भन्नुहुन्छ तपाईँ, तर किन उहाँ नै यसरी अन्याय पर्नुभयो त अहिले?
यो चाहिँ कस्तो भने उहाँले बारम्बार कस्तो भने अहिले राज्यप्रति नेपाली जनताको विश्वास भएन र राज्य सञ्चालन गर्ने अहिलेको नेकपाको पार्टी पनि प्रति पनि जनताको विश्वास भएन र जनता रविजी जतिको मान्छेलाई अनुसन्धान गर्नको लागि उहाँलाई लगेर कस्टडीमा थुनिरहनु पर्ने, स्टुडियोबाट जबरजस्ती तानेर लैरहनु पर्ने आवश्यकता छैन। अनुसन्धान गर्नलाई धेरै तरिकाबाट अनुसन्धान गर्न सकिन्छ होइन, तर राज्यले त्यो गरेन।
के गर्नुपर्छ त?
राज्यले उहाँलाई होइन के बोलाएर राम्ररी नै होइन, राज्यले के हो भने कस्टडीबाट जबरजस्ती समातेर हामी यतिखेर समाउँदैछौँ तपाईँहरू आइदिनु होला भनेर होइन सबैतिर हल्ला खल्ला गरेर समातेर यहाँबाट रविलाई अब तपाईँ 24 घन्टाभित्र चितवनमा हाजिर गर्न आउनुहोस् भनेर रविजीलाई बोला भयो भने जानुहुन्थ्यो नि, जानुहुन्न थियो र
तपाईँको भर्सना चाहिँ के त? के
है। त्यसरी नै अनुसन्धान गर्न सकिन्थ्यो भनेर है।
होइन, यहाँ त उहाँ मात्रै होइन, तिनजना हुन्छ अनुसन्धानको लागि।
बुझेँ त, त्यही त उहाँ लगाए सबैलाई तिनजनालाई त्यसरी अनुसन्धान गर्न सकिन्थ्यो नि, सकिँदैन हो कि?
तर किन रहेछ त भन्नुहोस् न, तपाईँ त बुझेर आउनुभयो नि त उहाँबाट।
बुझेँ त। त्यो गर्दा मलाई चाहिँ कस्तो लाग्छ भने राज्यको नियत राम्रो हुनु पर्यो भने दोषी उम्किनु भएन।
उहाँ सुन्नुहोस्, उहाँ कुनै राजनीतिक पार्टीको मान्छे होइन भन्नुभएको छ, स्वतः पत्रकारिता गरेको भन्नुहुन्छ, सबै दर्शकलाई थाहा छ, पार्टीका मान्छेलाई, देश विदेशमा भएका मान्छेलाई सबैलाई थाहा छ। तर किन उहाँमाथि राजनीति हुँदैछ भनेर तपाईँ भन्दै हुनुहुन्छ?
तपाईँले उहाँले चाहिँ राज्यको भएको जस्तो पछिल्लो समय चाहिँ सरकारका गलत गतिविधिका विषयमा हाम्रो नेकपाको पार्टी अध्यक्ष प्रचण्डका विषयमा उहाँले पेचिलो ढङ्गले आवाज उठाइरहनु भएको छ। मैले यो मेरो कुरा भनेको होइन, सडकको कुरा भनेको। आवाज
आवाज त नेपाली काङ्ग्रेसका तर्फबाट उठाउनु भएको छ नि, होइन?
एकैछिन सुन्नु, उठाइरहनु भएको छ, उहाँले पेचिलो ढङ्गले आवाज उठाइरहनु भएको छ।
त्यो आवाजको विरुद्धमा उहाँलाई गरिएको प्रहार हो भनेर मेरो ग्रान्ड डिजाइन त्यही त के के हो, उहाँलाई चाहिँ त्यो आवाजको विरुद्ध सडक आन्दोलनको कुरा भनेको मैले चितवनमा गरेको
यो ग्रान्ड डिजाइन हो, मतलब प्रचण्डजीलाई उहाँले आरोप लगाएको कारणले गर्दा यो भएको भन्नुहुन्छ तपाईँ?
सरकारको म भन्दिनँ, जनताको त्यो बुझाइ मेरो कुरो सुन्नु, म बुझेँ त म अहिले त अनुसन्धानमै छ, म त्यही त अहिले यो कुरा अनुसन्धानमै छ।
के रे बुझेर आउनु नि तपाईँले त, प्रतिनिधित्व गरेर भनिदिनुहोस् न, जनताको माझ गरेर आउनुभएको तपाईँ, रविजीलाई भेटेर आउनुभएको मान्छे, प्रशासनका पुलिस प्रशासन भेटेर आउनुभएको मान्छे,
अनुसन्धानमै हुँदाहुँदै मैले यो ऊ भनेर बोलिरहनु पर्ने आवश्यकता छैन र बोल्दिनँ पनि।
तपाईँ राजनीतिक पार्टीको विशेष व्यक्ति भएको मान्छे,
म भन्छु त्यही त जनताको बुझाइ त्यो छ। त्यो बुझाइ कसरी भयो भने उहाँलाई चाहिँ राज्यले चाहिँ एकदम हतार मनस्थितिले चाहिँ राज्यबाट समाउने काम गरियो। त्यो कारणले चाहिँ र जनताको राज्यप्रतिको विश्वास कम भएको कारणले गर्दा न फसाउँछ कि न यसले चाहिँ नियोजित रूपले रवि जतिको पर्सनालिटीको मान्छेलाई नि दबाउँछ कि भनेर जनतालाई चाहिँ राज्यप्रतिको आकर्षण घटेको, राज्यप्रतिको विश्वास घटेको कारणले गर्दा चितवनमा चाहिँ आन्दोलन त्यत्रो हुन गएको। चितवनमा मात्र होइन, झापामा नि भयो होइन, अन्त अन्त नै भइरहेको छ, देश विदेशमा भइरहेको छ।
देश विदेशमा भइरहेको छ,
यो चाहिँ राज्यप्रति राज्य सञ्चालकले बुझ्नु पर्यो, राज्यप्रति चाहिँ जनताको विश्वास, जनताको आशा, जनताको भरोसा छैन भन्ने कुरा चाहिँ राज्य सञ्चालन गर्नेहरूले यो कुरा चाहिँ मनन गर्नुपर्ने कुरा हो। र अर्को कुरा कस्तो भने तपाईँले रविजीलाई काङ्ग्रेस बन्नु नि म भन्दिनँ, बन्नुपर्ने अब मैले एकैछिन तपाईँले भनेको रविजीलाई मैले काङ्ग्रेस बन्न नि अनुरोध गर्दिनँ र बन्दा पनि उहाँलाई काङ्ग्रेस बन्नलाई निषेध छैन।
तर यहाँ शङ्का भयो रविजी काङ्ग्रेसको हो कि भन्ने शङ्का भएको छ। ल ठिकै छ, त्यसो भए उहाँ गएर,
म एकैछिन म मेरो विषय भन्नु, नेपाली काङ्ग्रेसले के नेपाली काङ्ग्रेसको झन्डा बोक्नेहरूको मात्रै, नेपाली काङ्ग्रेसको सिद्धान्त बोक्नेहरूलाई मात्रै, नेपाली काङ्ग्रेसलाई भोट हाल्नेलाई मात्रै आवाज उठाउँदैन नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको होइन, माओवादीले नि झन्डा बोक्न पाउनुपर्छ, अर्कोले नि झन्डा बोक्न पाउनुपर्छ, आफ्नो धारणा अर्को सङ्गठनले नि राख्न पाउनुपर्छ भनेर आन्दोलन गरेको त्यो हाम्रो इतिहासले छर्लङ्ग बताउँछ। त्यही भएर हामी उहाँलाई राजनीतिक कलर दिनको लागि गएको होइन, देखियो होइन, देख्नेको आँखा यो चाहिँ फुलको आँखामा फुलै संसार भनेको जस्तो हो, देख्नेको आँखा त्यस्तो हो।
तर त्यस्तो देखियो नि त।
हामी त्यसको लागि गएको होइन। हामी के भने रविजीलाई नि अन्याय नपरोस्, घटना घटेको छ, घटना घटेको चाहिँ दोषी नै उम्किन नपाओस्। तपाईँलाई म भन्छु घटनाको विषयमा त तपाईँले सुरुमा इन्भेस्टिगेसन गर्दाखेरि इन्भेस्टिगेसनमा अन्तिम प्रमाणलाई मुख्य आधार बनाउनुपर्छ। मुख्य आधार बनाउँदा पुडासनीजी झुन्डेको को त्यो भिडियोपछि, झुन्डेको घटनापछि अर्को आयो, फेरि अर्को भिडियो चाहिँ उहाँलाई को शरीरमा निलडाम भएको के को के को के को भिडियो आयो, त्यो विषयमा नि राज्यले बोल्नु पर्यो। राज्यले यत्रो जनसरोकार भयो
तपाईँहरू चाहिँ के बोल्नुहुन्छ त यसमा? तपाईँहरू पनि त प्रतिपक्षी हुनुहुन्छ नि,
बुझ्ने त, राज्यले त निष्पक्ष छान्दैन। हामीले भनिरहेछौँ त, नेपाली काङ्ग्रेसले भनिरहेछ, नेपाली काङ्ग्रेसमा काम गर्ने हामी जस्ता युवा काङ्ग्रेसका कार्यकर्ताले हामीले बोलिरहेका छौँ, अब यो घटनाको चाहिँ निष्पक्ष छानबिन होस्, अनुसन्धान राम्रो हिसाबले होस्।
तर यहाँ राजनीतिकरण हुन खोज्दैछ भन्नुहुन्छ तपाईँ, त्यहाँ गएर के बुझ्नुभयो त तपाईँले?
मैले नहोस्, राज्यप्रति विश्वास छैन, मलाई नै छैन। जसरी जनतालाई राज्यप्रति विश्वास छैन त्यस्तै गरी मलाई नै राज्यप्रति विश्वास छैन। किनकि राज्यको हेर्नुहोस्, 33 किलो सुन हेर्नुहोस्, निर्मलाको हत्याकाण्ड हेर्नुहोस्, बालुवाटार हेर्नुहोस्, व्हाइट बडी हेर्नुहोस्, राज्यको व्यथिति हेर्नुहोस्, 12 कक्षासम्म निःशुल्क र के अरे मावि कक्षा निःशुल्क र अनिवार्य भनेको 12 कक्षासम्म निःशुल्क र के अरे भनेको शिक्षा निःशुल्क छैन। आज स्वास्थ्य हेर्नुहोस्, स्वास्थ्य संविधानमा लेखेका कुराहरू यो राज्य सञ्चालकले केही पनि मानेका छैन, संविधानमा लेखेका कुरा मानेका छैनन्। उनीहरूको केही पनि यो राज्य सञ्चालनमा आधारभूत जनताका केपी ओली अहिले प्रधानमन्त्री हुनुमा, प्रचण्ड अहिले सत्ताधारी पार्टीको अध्यक्ष हुनुमा, यसरी साइरन बजाउँदै अगाडि पछाडि नेपाली जनतालाई तर्साउँदै बन्दुक बोकेर हिँड्नुमा हाम्रो योगदान छैन। हामी 62-63 सालमा हामीले गरेको आन्दोलनबाट उहाँहरू नेता भएको होइन,
जनयुद्ध त उहाँहरूले गर्नुभयो नि त, फेरि
हामीले गरेको आन्दोलन हो। सडकमा प्रचण्डजी हुनुहुन्थ्यो कि रोल्पामा भरुवा बन्दुक लिएर मास्टर मारेर चन्दा उठाउँदै हुनुहुन्थ्यो, केपी ओलीजी बैलगाडा चढेर अमेरिका पुग्दैन भन्दै हुनुहुन्थ्यो। हामीले गणतन्त्र, हामीले गरेको जनमत सङ्ग्रह, हामीले गरेको कुकुर अभिनन्दन, हामीले गरेको राजतन्त्रको सान्दर्भिकताको बसबाट पृष्ठभूमि तयार भएको म बुझ भन्न त के के भन्छन् अहिले छर्लङ्ग नेपाली जनताले बुझ्दैछन् त, उनीहरूले के के भने त अहिले जनताले बुझ्दैछन्।
जनयुद्धबाट राजतन्त्र हटेको भन्छ नि त माओवादीहरू त, प्रचण्डजी।
भनेको हाम्रो पृष्ठभूमि आएको उहाँहरू हाम्रो नै नेता हो, तर विश्वास त छैन कसैको।
ठिक छ, तपाईँले योभन्दा अगाडिको विश्वास नहुनु सबै कुरा काण्ड भन्दाखेरि रविजीको अहिलेको काण्डमा पनि समस्या हुनसक्छ भन्नुहुन्छ, के देख्नुभयो त?
राज्यले रविजीलाई नियोजित रूपले फसाउन नखोजियोस्।
खोज्दा के फाइदा छ उहाँहरूलाई फसाउँदाखेरि, के देखिन्छ?
फसाउँदा सुन, राज्य अहिले आफू चाहिँ यो चाहिँ मुर्दा शान्ति चाहन्छ। राज्यले सञ्चालकले जति नै लुट्न नि छुट, जति के गर्न नि छुट, नेपालमा जहाँ जस्तो व्यथिति चलाउन नि छुट, हैन। राज्य अहिले सञ्चालकले यो व्यवस्था हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राज्य सञ्चालकले नै हेर्नुहोस्, तपाईँलाई भन्छु, प्रदेश सरकारले के भन्छ, केन्द्रीय सरकार चोर हो भन्छ, तलको स्थानीय सरकारले प्रदेश सरकार चोर हो भन्छ। उनीहरूले चलाउनेले भनिरहेछन् नि, नेकपाकै, मैले भनेको होइन, नेकपाकै कार्यकर्ताले भनिरहेछन्, भनेको छैन। हामी सुन, मेरो कुरा सुन्नु न, भनिरहेछन्।
त्यसो भएदेखि भनिदिनुहोस् न त।
भनेपछि त उनीहरू को चाहिँ चोर त? अब स्थानीयले माथिलाई भन्छ, माथिले तललाई भन्छ, भनेपछि त नेकपाभित्र पार्टीभित्र फट्टै फटा रहेछन् नि त। उनीहरूकै कार्यकर्ताले भनेको, मैले होइन। फटै फटाहरूको झुन्डको नाउँ चाहिँ नेकपा रहेछ नि त। अनि त्यस्तो पार्टीलाई उनीहरूकै नेतालाई विश्वास छैन, उनीहरूकै नेता आज माफियाले चलाइरहेछ देश भन्छन्, भनेका छैनन् है। भीम रावलले भनेका छैनन् कि हाम्रो भूषालजीले भन्नुभएको छ, कसले भन्नुभएको छ?
सचेत बनाएको होला नि त।
सबैले भनेका छन् नि, माफियाले चलाइरहेछ नेपाल भन्ने। माफियाले चलाएको उहाँहरूको पार्टीका कार्यकर्ता नेताले भन्दै गर्दा हामीलाई शङ्का लाग्दैन? र तपाईँले 33 किलोदेखि निर्मलादेखि सबै कुरा गर्दा, रविसम्म आउँदा सबै कुरा गर्दा के माफियाले चलाएको जस्तो देखिँदैन र?
अहिले रविसम्म आउँदाका कुरा गर्नु।
र उनीहरूको नेता कार्यकर्ताले भन्दै गर्दा अनि हामीले शङ्का गर्नु स्वाभाविक हो।
त्यसो
यो नेपाली जनता 3 करोड, 2.75 करोड नेपाली जनताले शङ्का गरेको विषय हो।
भए तपाईँले रविजीलाई भेट्नुभयो, एकदमै यो मान्छेलाई तपाईँको बोली एकदम महत्त्वपूर्ण हुन्छ। कस्तो अवस्था हुनुहुन्थ्यो रविजी, के देख्नुभयो तपाईँ, कहाँ राखिएको थियो,
रविजी नर्मल्ली चाहिँ कस्टडी रहेछ त्यहाँ।
चित्त बुझ्दो थियो कि थिएन?
कस्टडी चाहिँ एक तलाको थियो, लगभग 4-5 वटा मैले कोठा एकछिन 4वटा 5वटा कोठामा त्यो चाहिँ बारिएको थियो कोठा। अनि उहाँ चाहिँ यताबाट म जाँदै गर्दाको फर्स्ट कोठामा हुनुहुन्थ्यो। उहाँ चाहिँ भित्र के गर्दै हुनुहुन्थ्यो, आउनलाई 4-5 मिनट 5-7 गर्मी थियो, सास बेलुका पख उहाँ नुहाउँदै हुनुहुन्थ्यो या के गर्दै हुनुहुन्थ्यो, उहाँ आउन थोरै टाइम लाउनु भयो। मैले भेटेँ, मैले सोधेँ, उहाँ मैले सन्चै हुनुहुन्छ, कस्तो छ, कस्तो फिल भइरहेछ भने, ठिकै छ कुन्दनजी भन्नुभयो।
पहिलो प्रश्न के सोध्नुभयो?
र उहाँले त्यहाँभित्र त को विषय के छ तपाईँले यहाँ प्रहरीले भने दा के गरिरहेको छ भने, सुरुमा मात्रै मलाई यहाँ समाउने बेलामा ल्याउने बेलामा मात्रै हो, मलाई त्यहाँपछि नराम्रो केही पनि गरेको छैन, यहाँभित्र नराम्रो छैन भन्नुभयो। अनि खाने बस्ने त नर्मल जस्तो अरूलाई हो त्यस्तै त हो होइन, त्यहाँ समातिएन
खाने, बस्ने, सुत्ने, तपाईँलाई चित्त बुझ्दो थियो कि थिएन? उहाँको भनाइ छ के हुनु पर्थ्यो?
कस्तो भनेमा त ठिकै छ। त्यहाँ अब म अलि टाढैबाट भेटेको होइन, त्यहाँभित्र कस्तो थियो भन्यो भने उहाँलाई ठिकै हो।
तै पनि त्यहाँ ठाउँमा पुगेर आउनुभएको मान्छे।
अब राज्यले अनुसन्धान गर्ने पिरियडमा राखेको हुनुहुन्छ होइन, अब राज्य हाम्रो गरिब छ होइन, राज्य कमजोर छ, अब उहाँलाई कस्टडीमा राखेर अनुसन्धान गरिरहेको अवस्थामा अब मैले के भन्नु, अब उहाँलाई दुर्व्यवहार गरिएको चाहिँ छैन भनेर रविजीले भन्नुभयो।
उहाँको आग्रह रिक्वेस्ट केही थियो?
उहाँको त्यही त यो विषयमा अहिले राज्य चाहिँ निरङ्कुश भएर नियोजित रूपले चाहिँ राज्यले व्यक्तिमाथि प्रहार गर्न खोज्दैछ। यो विषयमा चाहिँ सबै युवाहरूले आवाज उठाउनु पर्ने आवश्यकता छ कुन्दनजी भन्नुभयो। स्वाभाविक हो त्यो कुरा, हुन्छ, हामी गर्छौँ भने मैले
तर उहाँले भने जस्तै तपाईँहरू, उहाँका फ्यानहरू सबै देश विदेशमा लाग्नु भएको छ नि, तर भने जस्तो त उहाँले भने जस्तो भइरहेको छैन नि। 5 दिन थपियो म्याद, भने यसको समयमा आएन, मान्छे आक्रोशित भइसकेका छन्।
सुन जस्तो
तपाईँ एउटा जिम्मेवार नेता भएको नाताले, जिम्मेवार पार्टीको व्यक्ति भएको नाताले के भन्नुहुन्छ?
ठिक छ, मैले भने यो अनुसन्धान चाहिँ छिटो गरेर टुङ्ग्याउन नि सकिन्छ र अर्को कुरा उहाँलाई चाहिँ अनुसन्धानमै राखेर पनि कस्टडीबाट बाहिर निकाल्न नि सकिन्छ होइन, राज्यले चाहेको खण्डमा त्यो गर्न सक्छ, राज्यले छिटो अदालतलाई पेस गराउन नि सक्छ। तर राज्यको किन यो गरिरहेको छैन भन्ने प्रश्न हो। र राज्यलाई लाग्ला अहिले यो रविजीको विषयमा उहाँलाई फसाउन या उहाँलाई राज्य विरुद्ध बोल्ने आवाजहरू कमजोर बनाउन चाहिँ रविजीलाई नै प्रयोग गरेर नेपाली उखान छ नि, छोरी कुटेर बुहारी तर्साउने भन्ने राज्यको आकाङ्क्षा नै हुन सक्ला, तर त्यो सम्भावना छैन।
तपाईँले त यस्तो भनेको छ नि, तपाईँको सभापति देउवाको पत्र लिएर जानुभएको थियो अरे नि त उहाँ।
होइन, पत्र त मैले लिएर गएको थिइनँ होइन, तर हामी चाहिँ निष्पक्ष अनुसन्धान होस् भन्ने नेपाली काङ्ग्रेसले नै प्रेषित गरेको वक्तव्य छ। यो नेपाली काङ्ग्रेसले के चाह भने निष्पक्ष अनुसन्धान होस् भन्ने पक्षमा नेपाली काङ्ग्रेस छ
अरू पार्टी किन लागेन तपाईँ सुरुमा जानुभयो?
होइन। अरू त अरूको कुरा हो, अरूलाई बुझ्यो,
किन विभिन्न डिजाइन छ नि त नेपालमा त, राजनीतिक कुरा हुन्छन्, यही काण्डले विभिन्न ऊ हुनसक्छ।
अरूलाई सोध्नुपर्छ। यो चाहिँ कस्तो भने अहिलेको राजनीतिक दलले, सत्ताधारी दलले केही नगरेको कारणले, जनतासँग विश्वासका कुराहरू केही नगरेर, पुरानो सरकारले गरेर सबै कुरा पुरानो टेन्डर सबै सिद्ध्याएको मेलम्ची त वर्तमान सरकार बनेको कारणले गर्दा 2 वर्ष ढिला हुने भयो। अरू कारणले केही होइन, कारण के भने नेकपाको सरकार भएर 2 वर्ष ढिलो भयो, बुद्धि नहुनेहरूले गर्छन् नि त्यस्तो होइन भने अरूले गरिदिएको भनेपछि वर्तमान सरकारसँग अब अपेक्षा विगतको सरकारले गरेको काम त 2 वर्ष ढिलो गर्ने राज्य संरचनाले होइन वर्तमानमा केही गर्ला योबाट भन्ने आशा छैन।
ठिक छ,
यो आशा नभएपछि स्वाभाविक रूपमा कमजोरी कुराहरू धेरै जस्तो खाली भयो नि, भ्याकुम भयो, त्यसमा स्वाभाविक रूपमा धेरै कुराहरू चलायमान भएको जस्तो देख्नु स्वाभाविक हो।
तपाईँ जस्तै चितवन पुग्दाखेरि विशेष त त्यहाँ नाम पनि कहिले कन्ट्रोभर्सियल जोडिरहेको छ नि, त्यहाँको एसपी प्रमुख ज्ञानेन्द्र मल्ल भेट्नुभयो, के भन्नुभयो उहाँले?
भेटेँ उहाँले त भेट्नु, उहाँले अनुसन्धानपछि भन्नु होला, अहिले एकदम प्रेसर छु होइन, सर्वदलीय बैठक यही विषयमा होइन, सर्वदलीय बैठक छ, ऊ छ, अब म अनुसन्धान छु, एउटा पाटोको मात्रै अनुसन्धान गरेर भन कुन्दनजी, अरू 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 पाटोमा नि अनुसन्धान गर्नु पर्यो भनेर भन्नुभयो।
कस्तो के को प्रेसर?
उहाँले चाहिँ यही विषयमा केन्द्रित, रविजीकै विषयमा केन्द्रित रहेको कुरा गर्नुभयो।
प्रेसर उहाँलाई कहाँबाट आउने रहेछ? उहाँ त पहिला पुष्पकमल दाहालजीको बडीगार्ड हुँदो रहेछ, त्यहाँ मेयरजी रेणुजाल हुन्छ, विभिन्न नामले पनि भएको छ नि। तपाईँ काङ्ग्रेसको मान्छे त्यहाँ जाँदाखेरि के बुझ्नुभयो तपाईँ?
तर उहाँलाई चाहिँ मेरो बुझाइ छैन, मेरो बुझाइ चाहिँ उहाँहरूको जुन प्रतिवेदन राज्यको बाहिर आएपछि मेरो बुझाइ प्रष्ट हुन्छ। अहिले अनुसन्धानको पिरियडमा मैले यो यस्तो उस्तो भनेर म हल्का टिका टिप्पणी गर्न चाहन्न। अनुसन्धानपछि स्वाभाविक रूपमा मैले आफ्नो प्रतिक्रिया दिने नै छु। कस्तो भने बाहिरको बुझाइ चाहिँ रविजीलाई नियोजित रूपले फसाउनलाई ल्याइएको हो र अर्को होइन बाहिरको बुझाइ मैले मेरो कुरा अहिले मैले त अनुसन्धान नगरी त म कसरी भन्नु त, पहिला त अनुसन्धान प्रष्ट होस् न होइन,
तपाईँको बुझाइ पनि त्यही हो, तर नेपाली काङ्ग्रेसको बुझाइ पनि त्यो हो भन्ने आएको छ नि त बाहिर।
होइन पहिला अनुसन्धान पछि भन्ने हो। मैले अहिले मैले यो कुरा भन्न सक्दिनँ र आवश्यकता थिएन।
5 दिन म्याद थप्नुपर्ने कारण के थियो? किन थिएन त?
आवश्यकता किन थिएन भने रविजीको विषयमा बयान लिनको लागि उहाँलाई जस्तो 2-3 जना यस्तो चितवनमा आन्दोलन भएको छ, देशैभरि आन्दोलन भएको छ, जनसरोकार उहाँको आन्दोलनमा रहेका व्यक्तिहरूलाई समाउनु पर्ने अवस्था सिर्जना भइसकेपछि यो विषयमा त समस्या यो हो भनेर होइन, यो विषयमा त अनुसन्धान त छिटो सिद्ध्याउन त सकिन्छ नि राज्यले चाहेको खण्डमा, किन सिद्ध्याउन लागिरहेको छैन भन्ने कुरा हो।
हिंसा हुन लागेछ।
र अर्को कुरा त्यहाँको जनताको बुझाइ चाहिँ के हो भने जनता चाहिँ त्यहाँभित्र आन्दोलनको क्रममा पुलिस चौकीमा ढुङ्गा हानियो भन्ने हो नि, त्यो कुरा चाहिँ त्यहाँको आन्दोलनकारीले होइन, नियोजित रूपमा सरकारले घुसपेट छिराएर प्रहरी चौकीमाथि नै ढुङ्गा हान्ने काम गर्यो भन्ने नि त्यहाँको आन्दोलनकारीको बुझाइ छ। र आन्दोलनकारीको बुझाइ चाहिँ एसपी पनि नयाँ, रेणु भने प्रचण्डको छोरी हुनुहुन्छ मेयर, प्रचण्डजीको निर्वाचन लडेको जिल्ला र सबै कुरा चाहिँ त्यहाँ चाहिँ अहिले नयाँ सरुवा भएको रहेछ सबै प्रशासनदेखि लिएर सबै ठाउँहरूमा। त्यही भएर नियोजित रूपमा चाहिँ रवि त्यहाँका जनता बढी आक्रोशित हुनुको पछाडि चाहिँ नियोजित रूपमा चाहिँ रविजीलाई फसाउन राज्यकै प्रयोग गरिरहेको छ भन्ने बुझाइ छ चितवनवासीको। त्यो कारणले आन्दोलन चाहिँ अलि भड्किने, आन्दोलन अलि एग्रेसिभली जान लागेको हो। त्यो कुरा चाहिँ राज्यले बुझ्नुपर्छ।
तपाईँले बुझाइमा त्यहाँ गएर त धेरै कुरा बुझ्नुभयो होला, सबैसँग भेट्नु भएछ। हत्या, आत्महत्या, पुरा सैनिकको त्यो एक्टिभिटिजको भिडियोमा आएको कुराले के लाग्छ त्यो कुरा?
यो एकदम छ होइन, त्यो भिडियो हेर्दा नि देखिन्छ कहिले तकिया छ, कहिले ऊ छैन, कहिले हात जोड्या छ, कहिले छैन होइन।
त्यहाँ मान्छे थियो कि भन्ने कुरा पनि छन्, छैन कि भन्ने कुरा पनि छन्।
हात जोड्दा भिडियो कहाँ गयो होइन, समय दिनु पऱ्यो नि त अर्कोले, हो कि भन्नु त, एकैछिन पहिला उसकै हातमा भएको देखिन्छ होइन। त्यहाँभित्रको धेरै कुराहरू जोडेर काटेर बनाएको भन्ने धेरै कुराहरू छन्, तर त्यो ल्याब टेस्ट नगरी हाम्रो बाहिरी नाङ्गो आँखाले त्यो कुरा भन्न सक्दैनौँ होइन। त्यस्तो हुन नि सक्छ होइन।
तर त्यो कुरा चाहिँ एकदम यो चाहिँ विवादास्पद कुरा हो। यो कुरा चाहिँ बाहिर आउनु र पछिको भिडियो आउँदाखेरि 12-13 जना आए लट्ठी हाने होइन भन्ने पनि सुनिन्छ, ब्याकग्राउन्डमा आवाज गहिरो ढङ्गले होइन, के अरे यहाँ त धेरै आयो। अब तपाईँले भने होटल सञ्चालक कहाँ गयो, मेनली त झुन्डेर मर्दा त छानबिन किन हुँदैन होइन?
छानबिन त्यहाँ किन हुँदैन, किन हुँदैन जस्तो लाग्छ तपाईँलाई?
त्यो वरिपरिको एरियामा त्यत्रो ऊ झुन्डेर मर्दै गर्दा ऊ गर्दै गर्दा त्यहाँ वरिपरि को को आयो, उसलाई भेट्न को को आयो, उसको कल डिटेल लिनु पऱ्यो, को कोसँग कुरा भयो, को कोसँग खएन होइन। अब रविले गर्दा ऊ झुन्डिनै पर्ने स्थिति भयो भने रविको फेसबुकमा ऊ झुन्डिनुभन्दा होइन के उसको प्रोफाइल पिक्चरमा चाहिँ रविजीकै फोटो देखिरहनु होइन। अहिलेको मेरो हजुरबुवाले भने नि बिर्सिनु भयो कि भन्नु होइन, त्यतिको यो पत्रकार पुडा सैनीजीले के यो त्यसका बावजुद नि त्यो टर्चर नै हो, तर गहिरो अध्ययन गर्नु पर्यो। यो चाहिँ कस्तो भने विवादास्पद विवादित अवस्था देखिन्छ। यहाँ चाहिँ जङ्गा झोल सबैतिरबाट चाहिँ मिसमास भएको देखिन्छ। यसलाई चाहिँ राज्यले प्रष्ट ढङ्गले स्पष्ट तरिकाले अगाडि बढाउनु चाहिँ राज्यको दायित्व। नेपाली जनताले प्रश्न चिन्ह उठाइसकेपछि ती विषयको समस्याको समाधान गर्नुपर्ने चाहिँ राज्यको दायित्व हो। त्यो अनुसन्धान गर्ने कर्मीहरूको नि दायित्व हो, त्यसलाई गहिरो ढङ्गले अनुसन्धान गर्नुपर्छ।
दायित्व अनुसारको काम नभए भने नेपाली काङ्ग्रेसले के गर्छ अब?
अब नेपाली काङ्ग्रेसले के भने नेपाली काङ्ग्रेसले यी विषयमा नेपाली काङ्ग्रेसले हेरौँ अध्ययन, अब यो राज्यबाट चाहिँ राज्यको कुरा बाहिर आओस् अनुसन्धानपछि, त्यहाँपछि नेपाली काङ्ग्रेसले ठोस अवधारणा बनाउँछ नै।
हस्, thank you very much.
हस्, धन्यवाद।